हामीले बाँके जिल्लामा रहेको मालपोत कार्यालय भित्र के कस्ता किसिमका कामहरू भइराखेको छ, सेवाग्राहीहरूले कसरी सेवा दिइराखेको छ भन्ने विषयमा लिएर आज हामी यहाँ उपस्थित हुनेछौँ। जस्तो यहाँ तपाईँको विभिन्न सेवाग्राहीहरू आउँदा चाहिँ घुस लिए ज्यादा पैसा नलिकन कर्मचारीले काम गर्दैन भन्ने कुरो बाहिर आइरहेको छ नि, के लाग्छ तपाईँलाई, यो के हो?
यो एकदम 100% यसलाई म समर्थन जनाउँछु, किनभने यो वास्तवमा यो भएको घटना हो।
यसको समस्या समाधान कसरी, कुन सम्बन्धित निकायले गर्छ, के लाग्छ?
यो चाहिँ जिल्ला, यसमा चाहिँ प्रशासन, जिल्ला प्रशासन कार्यालयबाट जुन अहिले भइरहेको कदमहरूबाट मलाई लाग्छ भ्रष्टाचार न्यूनीकरण हुन्छ।
यहाँ मालपोत कार्यालय परिसरमा आउँदा चाहिँ लेखापढी गर्नेहरूले चाहिँ खान्छन्, कर्मचारीले खाँदैनन्, घुस खान्छन्, धेरै पैसा लिन्छन् भन्ने कुरा आइरहेको थियो, के हो वास्तविकता?
यस्तो हो, लेखापढीले पैसा, लेखापढी त खालि दिनभरि चाहिँ नि अब सेवाग्राहीको पछि पछि लागेको हुन्छ। ऊ बिचरा चाहिँ नि पारिश्रमिक अनुसार चाहिँ नि अब उनले 1000 2000 रुपियाँ खालन, त्यो छुट्टै कुरा हो। अब यहाँ छिटो छरितो काम गराइदियो भन्ने यहाँ सेवाग्राही पनि हुन्छन्। अब यिनीले चाहिँ नि सायद खाना लगाउँछ होलान्।
जस्तो तपाईँहरू जस्तो लेखापढी गर्नेहरू र भित्र कर्मचारीहरूको मिलेमतो हुन्छ भन्ने कुरा पनि छ नि।
हामी त मैले त एक पैसा पनि दिन्न, मैले अरू कसैले चाहिँ नि आफ्नो कामको छिटो छिटो होस् भनेर चाहिँ दिँदा हुन्, तर म एक पैसा पनि दिन्न कसैले। मेरो हातबाट सोधिहाल्नु कसैले चाहिँ एक पैसा पनि दिन्न मैले, न मैले कम्प्युटर दिन्छु न मैले अरू कसैलाई दिन्छु। यो यहाँ भिडभाड यति बढी बढी चाहिँ भिडभाड भयो, बाँके जस्तो भिडभाड अन्त कहीँ हुँदै हुन्न। त्यो हुनाले यो स्थानीय निकायमा चाहिँ पठाइदिएपछि त 7वटा गाउँपालिका छन्, 7वटा गाउँपालिकामा त यहाँ भिडभाड पनि हुँदैन।
मेरो परिचय चाहिँ नमस्कार, म महिला अधिकार मञ्चबाट हो र यो मैले अलिकति यहाँ के गर्न खोजेँ भने चाहिँ जस्तो अहिले चाहिँ मालपोत कार्यालयमा जतिखेर पनि हैन कुनै काममा पनि त्यो सामान्य उसमा हुँदैन हैन, प्रक्रियागत रूपमा हुँदैन, मात्र पैसाको भरमा चाहिँ भइरहेको छ। र कुनै पनि कामको जस्तो जोसुकै होस् हैन, बिना पैसाको चाहिँ एउटा पनि काम नहुने चाहिँ यहाँ बिना पैसाको बिना घुसको कामै हुँदैन। विकल्प यो हामीले चाहिँ उहाँलाई चाहिँ कारबाही गर्न को लागि चाहिँ माग गरेका छौँ। जिल्ला प्रशासन कार्यालयबाट हामीले चाहिँ लेटर पनि पठाएका छौँ, किनभने यहाँ चाहिँ जुनसुकै काममा पनि यहाँ घुस अहिले यही कुरा हामीले चाहिँ 50,000को माग थियो, अहिले यही कुरा हामीले चाहिँ 50,000 दिएको भए यो यति दिनसम्म हामी 20-22 दिनसम्म हामी लट्किनु पर्ने अवस्था थिएन हैन। तर त्यसैको लागि चाहिँ हामीले चाहिँ उहाँलाई कारबाही होस् र उहाँको साथमा चाहिँ अर्को एकजना हुनुहुन्छ र यो पिउन हैन, यिनी तिनजनाले चाहिँ मिलेर यो सबै घपला गरिरहेछन्, त्यस कारणले उहाँलाई कारबाही हुनुपर्छ।
जस्तो कर्मचारीको नाम बताइदिनु न, को हो यो?
कर्मचारीको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन हैन। एउटा चाहिँ सेजवालजीले चाहिँ जो अहिले निमित्त प्रमुख हुनुहुन्छ अमरराज सेजवाल, उहाँले चाहिँ मसँगै भन्नुभएको छ स्टाफहरू हुनुहुन्छ यसो खर्च मिलाइदिनुहोस्, हामी खर्च मिलाउनको लागि आएको होइन यहाँ। अर्को कुरा चाहिँ यहाँ जो स्टाफ हुनुहुन्छ उहाँले चाहिँ राम्रोसँग काम गराउनु, उहाँले चाहिँ काम पनि गराइराख्नु भएको छ, खर्च पनि मिलाइदिने कुरा गरिराख्नु भएको छ। र के भन्नुहुन्छ जग्गा महँगो छ, जग्गा महँगो छ भनेपछि उहाँले चाहिँ पैसा लिने, हामीले कर तिरेका छैनौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ कारबाही होस् भनेर चाहिँ उहाँले जिल्ला प्रशासनमा हुँदाखेरि पनि उहाँले यस्तै काम गर्नुभएको थियो।
म पर्वत देवकोटा नेपालगञ्ज 4 मा बस्छु होइन। यो मालपोतमा विगत यो 2-3 दिनदेखि एक हप्तादेखि चाहिँ यो पहिला के कस्तो अलिकति काम चाहिँ छिटै हुन्थ्यो, अहिले 2-3 दिनदेखि यो लाइन लगाउने, यो कुपन बाँड्ने होइन, यसले गर्दाखेरि जनताहरूले धेरै नै शास्ति खेप्नु परिरहेको छ। वास्तवमा अहिले यो मालपोतमा हेर्दाखेरि चाहिँ कोरोना छैन कि जस्तो भन्ने त्यस्तो आभास भइरहेको छ।
जस्तो अहिले विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ मालपोत कार्यालयका कर्मचारीहरूले चाहिँ बिना पैसा नलिकन काम गर्दैन भन्ने कुरो आइरहेको, तपाईँलाई के लाग्छ?
अब यस्तो सर, अब ठ्याक्क पैसा लिएको त मैले देखेको छैन, तर यहाँ अहिले चाहिँ सबै यो हामीहरू भनौँ न काम गर्ने सेवाग्राहीहरूले भनिरहनु भएको छ, बरु पहिला नै ठिक थियो, अलिअलि पैसा लिन्थे काम गर्थे, यो त अहिले एकदम अप्ठ्यारो भयो भन्ने कुराहरू आइरहेको छ।
त्यसो तपाईँले पनि भन्नुभयो अहिले मात्र, यो पहिला अलिअलि पैसा लिन्थ्यो भन्नुभयो, आखिर पैसा त कर्मचारी लिँदो रहेछ नि।
अब त्यो त अब लिँदो रहेछन्। अब मेरो पनि आज लगभग 4-5 दिन भइसक्यो मैले मेरो अंश भण्डारको काम भइरहेछ।
काम गर्ने वातावरण कस्तो छ अहिले, कतिको सहज छ?
काम गर्ने वातावरण त एकदमै अप्ठ्यारो छ। हेर्नुहोस्, यो काम यहाँ एक दिन हिजो अस्ति एक दिनमा हुने कामहरू अहिले ठ्याक्कै एक हप्ता लाग्छ, 3-4 दिन लाग्छ। यो यति ढिलो भइरहेछ। यत्रो ठुलो मालपोतमा वास्तवमा यति 100-200 जनालाई म्यानेज गर्न नसक्नु भनेको यो चाहिँ यसको विडम्बना हो, सरकारको विडम्बना हो होइन।
यसको सम्बन्धित निकाय चाहिँ कुन, सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकाय एकदम मौन छ। हेर्नुहोस्, सम्बन्धित निकायले कुनै पनि यसमा केयर गरेको छैन, हेरेको छैन। यो भूमि सुधार तथा मालपोत कार्यालय भनिसकेपछि अब यो मन्त्रालय अन्तर्गत भूमि व्यवस्थापन अभिलेख मन्त्रालय अन्तर्गत पर्यो होइन। यो यहाँको जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालय मिलेर यहाँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। यो कुपन हाल्दैमा यो सुधार चाहिँ हुँदैन सर। यो।
मेरो अमर राज सेजवाल, मालपोत अधिकृत हो म। अहिले अब निमित्त कार्यालय प्रमुखको रूपमा काम गरिरहेको छु भनौँ न।
जस्तो 2-4 दिन अगाडिदेखि नै जस्तो विभिन्न सूचना सञ्चार माध्यममा आइराखेको छ, मालपोत कार्यालयका कर्मचारीहरूले बिना पैसा चाहिँ काम नगर्ने, घुस लिने भन्ने कुरो जुन बाहिर आइराखेको छ, त्यो वास्तविकता के हो बताइदिनुहोस् न।
त्यो चाहिँ अब वास्तव होइन, घुसै लिन्छन् भन्ने कुरा होइन, घुस लिने कुरो पनि हुँदैन। अब कर्मचारी भइसकेपछि होइन, काम गर्ने सिलसिलामा ढिला चाँडो हुने कुरा बेग्लै कुरा हो, अब त्यो बाहिरको हल्ला मात्रै हो। अब कर्मचारीले खासै अब घुस लिने कुरो त हुँदैन नि त, त्यति नै हो।
जस्तो यहाँ अहिले भर्खरै मात्र पनि बाहिर चाहिँ सेवाग्राहीहरूले पनि भनेको अवस्था हो कि अहिले त कर्मचारीहरूले चाहिँ बिना पैसा चाहिँ काम अगाडि बढाइदिन्नन्, पैसा दिएपछि मात्रै काम अलिकति छिटा गरिदिन्छन् भन्ने कुरो अहिले भर्खरै मात्र पनि सेवाग्राहीहरूले भनिराखेको अवस्था हो।
त्यो चाहिँ यस्तो अवस्था भन्दा पनि तपाईँको काम गर्दाखेरि अब ढिला चाँडो हुन्छ होइन। अब यिनीहरूले के गर्छन् भने अब काम पैसा दिएपछि मात्रै काम गर्छन् भनेर उनीहरूको बुझाइ त्यत्रो भएको हो। र अर्को कुरा के भने पहिला बिचौलियाहरू हुन्थ्यो नि बाहिरको, अब उनीहरू मार्फत उनीहरूले काम गराउँथ्यो कि उनीहरूले अब हाम्रो नाम लगेर उनीहरूले ठग्ने त्यस्तो हुन्थ्यो नि, त्यो गरेको हुनाले पनि एउटा त्यो हाम्रो चाहिँ नाम मात्रै गएको हो होइन।
जस्तो सरले भन्न खोजेको चाहिँ जस्तो अब यहाँका कर्मचारीबाट त्यस्तो कुनै किसिमको काम भएको छैन, गलत काम, बिचौलियाहरू जुन लेखापढी गर्ने काम गर्थे उनीहरूले चाहिँ त्यस्तो गरेको भन्न खोज्नुभएको हो।
हो तिनीहरूले त्यो अनावश्यक हाम्रो अब नाममा होइन भित्र लिन्छन्, अर्को गर्छन् होइन, कर्मचारीले यस्तो गर्छन् भनेर अब त्यो गरेको कुरा हो होइन। अब तपाईँ त्यस्तो अब कर्मचारीले नि अब भित्र लिएको त म आएको 2-3 महिना भयो, मैले त्यस्तो त मैले देखेको छैन होइन, मैले आफै गरेको छैन त्यस्तो, सेवाग्राहीबाट त्यस्तो गरेको होइन।
जस्तो हिजोदेखि चाहिँ त्यो टोकन प्रणाली सुरु भएको छ, यो टोकन प्रणालीले सेवाग्राहीहरूलाई कतिको सहज हुन्छ? र अर्को कुरा जस्तो यहाँ अहिले मात्र पनि बाहिर धेरै भिडभाड देखेको छ, यसले त अहिले पनि कोरोना महामारी सकिएको छैन, यसले गर्दा त तपाईँको यसरी टाँसिएर लाइनमा लागेको छैन, कोरोना समेत बढ्ने सम्भावना हुँदैन र?
अब कोरोना भन्दा पनि हाम्रो अब के भयो भन्दाखेरि अब टोकन प्रणाली अब हिजोबाट सुरु भयो होइन, एउटा नयाँ सिस्टम भनौँ न। हाम्रो योभन्दा अगाडि अब लथालिङ्ग भतालिङ्ग जस्तै थियो। अब टोकन प्रणालीले के भने अलिक व्यवस्थित के तपाईँको सरल छिटो सजिलो रूपमा सेवा पाओस् र कर्मचारीलाई पनि काम गर्न सहज वातावरण होस् होइन भन्ने हिसाबले हामीले लागू गरेको छ। अब यो ट्रायलकै रूपमा छ भनौँ न, अब कतिको यसो प्रभावकारी हुन्छ होइन, कस्तो देखिन्छ अब त्यो त पछि देखिने कुरा हो। अब हाम्रो विश्वास चाहिँ त्यो हो। अब अनावश्यक झन्झटहरू हुन्छ नि सेवाग्राहीहरूले, जस्तै आज आउँछन् अब तपाईँको त्यही काम सकिँदैन कि 2-3 दिन लाग्ने हुन्छ नि, हो त्यो चाहिँ हटोस् भनेर हामीले अब त्यो एकै दिनको काम त्यही दिन सकोस् र सहज होस्, उनीहरूको सुलभ तरिकाले सेवा होस् भन्ने हाम्रो अपेक्षा हो।
धन्यवाद।
म प्रमुख जिल्ला अधिकारी बाँकेको।
अहिले जुन 2-4 दिन अगाडि विभिन्न सूचना सञ्चार माध्यममा आएको छ, मालपोत कार्यालयभित्र चाहिँ सेवाग्राहीहरू काम गर्ने आएको अवस्थामा चाहिँ कर्मचारीहरूले पैसा नलिकन काम गर्दैनन् भन्ने कुरो छ, जिल्ला प्रशासन कार्यालयबाट कस्तो किसिमको पहल भइराखेको छ?
मालपोत कार्यालय बाँके अब देशको समग्र सबै मालपोत कार्यालयहरू भनेर भन्छु म त। अब यसमा पनि हाम्रो बाँके अब कोभिडको महामारीसँग लड्दै गर्दाखेरि अब हामीले ध्यान दिन पाएनौँ। म आएको 8 महिना पुरा भएको छ र अहिले सुन्नमा के आयो अथवा हाम्रो अनुभवले पनि के देखायो भने कुनै पनि एउटा पनि काम पैसा बिना नहुने अवस्था मालपोतमा आएको छ। र यसलाई चिर्नको निमित्त चाहिँ हामीले एक हप्ता अगाडि हामी चाहिँ त्यहाँ छड्केमा गयौँ। जाँदाखेरि कस्तो व्यथिति देखियो भने कर्मचारीहरू र बिचौलियाहरू नचिनिने अवस्था, कर्मचारीहरूले चाहिँ अब पोसाकै युनिफर्म नलाएको र पछि सोध्दै गर्दाखेरि चाहिँ अब कर्मचारीभन्दा पनि बिचौलियाहरू बढे भित्र। अब त्यहाँ चाहिँ अब ढड्डाहरूमा अब त्यहाँको चाहिँ अब सरकारी श्रेष्ठहरूमा आफैले काम गरिरहेको अवस्थाहरू भेट्यो। अनि त्यसलाई चाहिँ अब गहिरेर अध्ययन गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि लेखापढी नामका बिचौलियाहरू र कर्मचारी बिचको डाइरेक्ट कनेक्सनले गर्दाखेरि कुनै पनि एउटा काम पनि पैसा बिना हुनै नसक्ने अवस्था थियो। र अहिले चाहिँ त्यसलाई चिर्नको निमित्त चाहिँ हामीले दुई तिनवटा स्ट्राटेजीहरू अपनाएको छौँ। एउटा चाहिँ अब ती बिचौलियाहरू हुन त सम्मानित अदालतले अन्तरिम चाहिँ अब आदेश जारी गरेको छ, तर अदालतका आदेशको चाहिँ अब मनसाय त्यस्तो देखिन्न। जुन किसिमको बिचौलिया हो त्यसलाई चाहिँ हामी तिनीहरूलाई चाहिँ हामीले त्यो परिसरभित्र जानको निमित्त हामी रोक लगाउँछौँ। अहिले पनि रोकिएका अवस्थाहरू छ। र अर्को कुरा चाहिँ अब टोकन प्रणाली सुरु गर्ने हिजोबाट टोकन सुरु।
जस्तो उहाँहरूको गुनासो छ, जस्तो हामी त लाइसेन्स लिएर नै बस्यौँ, लाइसेन्स लिएर आएकाहरूलाई त आउनु दिनुपर्ने हो भन्ने कुरा उहाँहरूको लेखापढी गर्नेहरूको गुनासो पनि छ नि सर।
लाइसेन्स भनेको त यस्तो नि, त्यो लाइसेन्स भनेको चाहिँ अब लेखापढी जुन चाहिँ उहाँहरूले चाहिँ अब सेवाग्राहीहरू सहयोग गर्ने हो, त्यो अनुसारको 500 कति हुन्छ, 700 1000 रुपियाँ अथवा कति हो उहाँहरूले तोकेको छ नि त, त्यो लिने हो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यो लाइसेन्सलाई प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ जनताहरूलाई दुःख दिने काम गर्नुभयो।
जस्तो सरले यसो भन्दै गर्दा चाहिँ जस्तो उहाँहरूको भनाइ के पनि छ भनेपछि जस्तो लेखापढी गर्नेले मात्रै यो चाहिँ पैसा हामीले लिएको पैसा चाहिँ भित्र कर्मचारीहरूको मिलेमतमा कर्मचारीलाई समेत हामीले दिने गर्छौँ भनेर भन्ने कुरो आइराखेको छ नि।
हाम्रो त्यही त मैले तपाईँलाई भने त स्पष्ट भने त मैले त बुझ्ने गरी भनेको छु, घाम जस्तै छर्लङ्ग छ क्या। अब कर्मचारीहरूले पैसा सिधै सेवाग्राहीबाट बुझ्दैन, कुनै पनि काम गर्नको लागि एक्स्ट्रा पैसा चाहिन्छ। त्यहाँ एक्स्ट्रा पैसा भनेको चाहिँ अब धेरै पैसा पनि हुनसक्छ, कम्तीमा 7-8 हजार होला जस्तो लाग्छ मलाई, त्योभन्दा बढी अब त्यो चाहिँ अब त्यो हेरेर पनि हुनसक्छ। त्यस कारण ती पैसा चाहिँ अब कर्मचारीले सिधै बुझ्दैनन्। अब बुझ्न पाउने अब पैसा छुन पाउने भनेको चाहिँ लेखापढी व्यवसाय हो। त्यही पनि उहाँहरूले चाहिँ अब कति हो उहाँहरूको ज्याला त्यो बाबतको फी कति त्यो लिन पाउने हो, उहाँहरूले चाहिँ मजाले पैसा लिइदिनुहुन्छ। अनि बेलुका भएपछि चाहिँ बाँडफाँड हुन्छ, त्यो त थाहा हुन्न नि त। त्यसकारण जबसम्म लेखापढी नामको बिचौलियाहरू र कर्मचारी बिचको कनेक्सन छ नि, नेटवर्क, अब त्यसलाई जबसम्म हामी टुटाउन सक्दैनौँ तबसम्म चाहिँ त्यो कुनै पनि हालतमा करप्सनको अन्त्य हुँदैन, जनताले दुःख पाउँछन्। र अर्को त्यसले दुई तिनवटा हानि गरेको छ, तिनवटा कुराहरूलाई चाहिँ प्रत्यक्ष हानि पुर्याएको छ, नोक्सानी पुर्याएको छ। एउटा चाहिँ करप्सन बढेको छ, अर्को चाहिँ त्यसले चाहिँ अब कुशासन, अब करप्सन र अब करप्सन बढेपछि कुशासन हुने भयो। अर्को चाहिँ जुन नेपाल सरकार अथवा स्थानीय सरकार, प्रदेश, सङ्घ सरकार जति राजस्व प्राप्त गर्नुपर्ने त्यो उठेको छैन, उहाँहरूले चाहिँ जानी जानिकन चाहिँ त्यसलाई भ्यालुएसन कम गर्नुहुन्छ। र अर्को चाहिँ के भइरहेछ भन्दाखेरि अब कर्मचारीहरू र त्यसले त्यो बिचौलियाहरू त्यसो गर्ने अनि बदनाम चाहिँ सरकार भएको छ। सरकारले त अराएको होइन नि त्यसो गर्नु, सरकारले त सुशासन कायम गर्नको निम्ति कर्मचारी खटाएको हो नि।
जस्तो सरले यसो भन्दै गर्दा चाहिँ जस्तो करप्सनको कुरो हो, जस्तो करप्सन निर्मूल गर्नको लागि जिल्ला प्रशासन कार्यालयबाट कस्तो किसिमको भूमिका रहन्छ, कस्तो भूमिका खेलेको छ?
त्यही त अन्त देखियो त नि, मैले हामी जिल्ला प्रशासन कार्यालय भनेको त सिडी हो नि त। अब गयो छड्के गयो, अब बिचौलियाहरूलाई चाहिँ रोक्न लगायो, पुलिस त्यहाँ प्रहरी खटाएको छ, टोकन प्रणाली हामीले आफैले किनेर दियौँ। अब टोकन भइसकेपछि त एक नम्बरको काम नसकेर दुई नम्बरमा जाँदैन नि त, दुई नम्बर काम नसकेर तिन नम्बरमा जाँदैन, त्यस्तो हुन्छ नि। अनि अब हामीले चाहिँ कर्मचारीले ओरिएन्टेसन गर्नु पनि भनेको छ, अब यसो गर्नु हुँदैन है। अब यो भनेको मातृभूमि माथिको सिधा बलात्कार हो, करप्सन भनेको, तस्करी भनेको, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, हामी सुध्रिनुपर्छ भनेर चाहिँ हामी लागिरहेको छ। यो कुशासनको अन्त्य गर्नको निमित्त जसरी क्राइसिस म्यानेजमेन्ट, महामारी विरुद्ध लड्न चाहिँ सबैको सहकार्य जरुरी थियो, जरुरी छ, त्यस्तै यो करप्सन र कुशासनको अन्त्य गर्नको निमित्त पनि हामी एक्लैले सक्दैनौँ। यो सबै लाग्नुपर्ने छ, मिडिया, नागरिक समाज, स्थानीय सरकार, आम जनता, सेवाग्राही सबैले मिलेर चाहिँ त्यो बिचौलियाहरूलाई ठोक्नुपर्छ।